रोक्नु कि जाउँ मामा?
क्या बोला तूने?
रोक्नु कि जाउँ मामा?
मरना तेरे को डर नहीं लगता?
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा है।
यी धरानदेखि। हजुर, युट्युब छ, हेर्नुहुन्छ? होइन, लगायत चेकिङमा पर्यो। 4-5 बजेको टाइममा चाहिँ दामी चेक हुन्छ यहाँनिर। मामा म जान्छु ल, मेरो मामा। ऊ कहाँ आउँछ मादरहरू यिनीहरू त, लेन यहाँ छ यार, यहाँ बिचमा आउँछ। फ्यामिली देखती है, फ्यामिली नभए इतना गाली देता ना, इतना गाली। ल के भयो यार, ब्रोको बाइक त के भयो? ल आमा, ओ स्पिकर जोडेको छ कि क्या हो? यता यता मुत्दैछ कि क्या?
बे साले।
ए फोटो खिच्दै रहेछ। Sorry sorry sorry. ल भाइरल भाइरल फिक्स भाइरल। रिसोर्ट त कस्तो ठुलो रहेछ यार, यहाँ बाटो त सही छ नि, कस्तो दामी देखेको यार। म चाहिँ यस्तो ठाउँमा आएपछि भुलिहाल्छु क्या। ओ my goodness, सही हो सही हो। मेन गरेर यो साँगुरी गढीको भन्ने माल भनेको यो चाहिँ तोप, गोल्डन तोप, गोल्डको सुन हो, फेरि सानोतिनो होइन यो। हानिदेऊ ल, एक फायर हानिदेऊ। खोइ गोली नै निस्केन तिम्रो। यहीँ देवी थान छ, यहीँनिर फाल्छ अगाडि यार मान्छेहरू। ल ल ल दिदी म जान्छु ल। So what's up guys, welcome back again on the my new video. देखिसक्नुहुन्छ आज चाहिँ बाइकबाटै सुरु गर्दैछु मेरो भिडियो। सधैँ जस्तै आज पनि राइडमा जाँदैछु म चाहिँ। आज चाहिँ बसन्ती होइन, अर्कै बाइक छ। यो नकुदाएको धेरै भयो है, फेरि नकुदाउँदा पनि बिग्रिन्छ बाइकहरू, त्यस्तै हो। सो आज चाहिँ यसमा जाँदैछु, रागा हो यो चाहिँ। आज चाहिँ म भेटारतिर जाँदैछु। ऊ कहाँ आउँछ मादरहरू यिनीहरू त, लेन यहाँ छ यार, यहाँ बिचमा आउँछ। के भन्नु र, फ्यामिली देखती है, फ्यामिली नभए इतना गाली देता ना, इतना गाली ये भडवे सालाहरूको। सो के भन्दै थिएँ मलाई बिर्साइदियो यार। ए आज चाहिँ भेन्डारतिर जाँदैछु गाइस है, अति गर्मी छ, शीतलतिर जाँदैछु। भेन्डार गएर आउँ, एउटा ठाउँ छ क्या भेन्डारको पनि। नर्मल चोकतिर त तपाईँहरू गइराख्नु भएको होला, देखिराख्नु भयो होला। साँगुरी गढी भन्ने ठाउँमा चाहिँ जानुभएको छ छैन है, कतिजना पुग्नु भयो होला। आज चाहिँ म साँगुरी गढी भन्ने ठाउँमा पुगेर आउँछु है। तपाईँहरू पनि भिडियो हेर्दै गर्नु होला, रमाइलो गर्नुपर्छ है त। अस्ति म हिँड्दै गएको थिएँ नि हाइकिङमा, श्रम संस्कृति पार्कदेखि माथि जाने बाटो हो, त्यही बाटोदेखि माथि पुग्ने ठाउँ हो है। हिँडेर पुग्न सकिनँ, अब आज बाइकमा माथिबाट सिधै पुगिदिने हो। धरानको भ्यू मस्तले हेरिदिनुपर्छ माथि डाँडा पुगेर है त। भेन्डार जाँदा चाहिँ जिरो पोइन्टदेखि यता राइट साइडतिर लाग्नुपर्छ है त। अब चाहिँ नन स्टप जानुपर्छ, फेरि नन स्टप भन्दाखेरि त्यस्तो रिस्की पनि कुदाउनु हुँदैन है। आज फेरि रागा छ, बौला कुद्छ फेरि यो गाडी, एक बटार्दै क्या कुदिन्छ है यिनीहरू, फेरि बवाल हुन्छ राइड हान्न। जति पावरको गाडी है त्यति डेन्जर पनि हुन्छ फेरि। ओए म्या, बाटो त ध्वस्तै भएको छ यार। सो अनि यहाँ पनि बन्दैछ हाम्रो नयाँ पेट्रोल पम्प। के हो यार, पहिरो झरेछ नि त यहाँ त गाइस, बिस्तारै हिँड्नु होला है यति बेला चाहिँ। ओभर डेन्जर छ बाटो, जहाँसुकै ल्यान्डस्लाइडहरू थालेको छ है, यहाँ पनि झरेछ। ओहो ओए ओए ओए। अलराइट, म चाहिँ अहिले सारङ्गा आइपुगेको छु। सारङ्गा भ्यू पोइन्ट, भ्यू पोइन्ट भन्दा पनि हुन्छ। ल के भयो यार, ब्रोको बाइक त के भयो? ल आमा, ओ औरै गराउँछ त, के हो साउन्ड त, स्पिकर जोडेको छ कि के हो? यहाँ चाहिँ भ्यू पोइन्ट, यहाँदेखि हेर्ने धरानको नजरा, मान्छेहरू टन्न छ। कत्रो कत्रो ढुङ्गा झरेको यार, बाबारे डरै लाग्दो क्या। यहाँ के भएछ, ट्रक दाजु बिग्रिनु भएछ। यहाँ चाहिँ श्रम संस्कृति पार्कको भ्यू है, ऊ तल यहाँदेखि देख्छ सबै। मामा मामा मेरे मामा, चेकिङ हुँदै रहेछ। ल बाइक पनि रोक्नुहुन्छ कि के हो? रोक्नु कि जाउँ मामा? यसो रमाइलो भेनेडरतिर। यी धरानदेखि। हजुर युट्युब छ, हेर्नुहुन्छ? होइन, भिडियोमा आउँदा केही फरक पर्दैन। लगायत चेकिङमा पर्यो, युट्युब च्यानल छ भन्दै सोध्यो भने त मामाहरूसँग भेट भयो। फाइनली मामाको चेकिङमा पनि परियो। ल है केटा हो, 4-5 बजेको टाइममा चाहिँ दामी चेक हुन्छ यहाँनिर। मामा म जान्छु ल, मेरो मामा मसँग हुनुहुन्छ मामाहरू। त्यो क्या तपाईँहरूसँग डकुमेन्ट छ भने, सबै कागजपत्र छ भने राम्रै हो, नभए यस्तो हो केटाहरू बिचरा।
लाइसेन्स साइसेन्स चाहिँ लिएर हिँड है केटा हो, अहिले त नियम सियम कडा छ, फाइनले घरबारी जान्छ फेरि फाइन पऱ्यो भने मासला। जे होस् नसोचेको त्यही भइदिइरह्यो यहाँ माथि आएको। हुस्से नै हुस्से लागिरहेको रहेछ, अब दिमाग खराब भयो भने त अनि हुस्से लागेर हेर्नु ल केही देख्दैन अब। What the hell is this flash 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 भइगयो नि त हौ। आज चाहिँ नजरा हेर्नु नजुरेकै रहेछ गाइस, र पनि पुगेर आउँ है पर के गर्नु त आइसकेपछि। ट्रक दाजुले ट्रक भाइलाई ओभरट्याक हानिदिएको ल, यस्तो खतरा कुदाइरहेको छ यो ट्रक। यता यता मुत्दैछ कि के, ए फोटो खिच्दै रहेछ। सरी सरी सरी, मुतेको जस्तो देखेँ क्या। ल आमामामामामामा मान्छेहरू के साह्रो यहाँ के खिच्दैछ यस्तोमा, धुवै धुवा। यो अघि भयो बोलाउँदैन, यता आइसकेपछि बोलाउँछ केटाहरू। फाइनली भेनेटार आइपुगेँ है त म चाहिँ। सो देख्न सक्नुहुन्छ बाइक्सहरू गाडीहरू कति छ त। आज स्याटरडे है, टन्न छ मान्छे। कति गर्मी भएको होला त तल मान्छेलाई धरानमा। ओहो मामालाई भाइरल बनाइदिउँ कि के हो। अघि तलको मामाहरू त मान्नु भएन, यहाँ पनि दामी चेक हान्दै हुँदो रहेछ मामाले। ल यो चाहिँ मेन चोक भयो भेनेटारको, यहाँदेखि चाहिँ लेफ्ट साइडतिर लाग्नुपर्ने हुन्छ हामी साँगुरी गढी जानको लागि। अनि यहाँ चाहिँ स्काई वक उहाँ माथि छ, कोही केही देखिँदैन अहिले त, अब सब भुसेले है। सब घुम्नु आएको गाडीहरू हेर्नु न, यहाँसम्म पार्किङ छ यार। ल नसपाती आउनु थालेछ त, पानी परेर बाटो झन् ध्वस्तै भएछ यार। यहाँ चाहिँ स्काई वक जाने बाटो हो, यता यतासम्म पनि होटलहरू खोलिसकेको छ, सुब्बा होटलहरू अरे के के हो, टन्न छ। The sky line hotel, आमामा बाबा ल। अब हामी चाहिँ बादलको भित्र, दाम सही हो ल। यस्तो शीतल भयो यार। ल भाइरल भाइरल फिक्स भाइरल। अब यो दिदी बहिनीहरू यस्तो लोकेसनमा खिचेपछि भिडियो भाइरल हुँदैन त नि। यो चाहिँ आर्मी क्याम्प। ल टन्न घुम्न आएको छ मान्छेहरू आज त। ओइ भाइ नकुदै बिचमा, कहाँदेखि कुद्दैछ यो? राइड गर्नु सही भइरहेछ गाइस, चिसो हावा आइरहेछ। यहाँदेखि चाहिँ सिधै तल मेन रोड जानु पऱ्यो हामी। यो चाहिँ पाथिभरा मन्दिर जाने बाटो हो है, सही छ बाटो चाहिँ, तर बिच बिचमा चाहिँ यस्तो खाल्टो छ, राति चाहिँ डेन्जर हुन्छ क्या यस्तोमा। ल गिटी छापेको रहेछ यार यहाँ त, गिटी त अनि के हो ध्वस्तै छ त, पिच हुनु आँटेको रहेछ यहाँ पनि। ल सही हो सही हो। यहाँदेखि चाहिँ कता हो क्या, सुहाङ मार्ग माथि जाने चाहिँ कहाँ हो यार? फेरि कस्तो कन्फ्युज भयो यार, बाटो त यहाँ छ, फेरि त्यहाँ गेट लगाइरहेछ। तलसम्म हेरेर आउँ ल, अलि तलै होला जस्तो लाग्यो। यहाँदेखि माथि चाहिँ हो क्या, गेटै रहेछ। म कस्तो कन्फ्युज भइदिरहेँ यार, खतरा बनाएको छ कि क्या अहिले त यार। आम्मामा गाडीमा बाइकमा टन्न मान्छे आइरहेको रहेछ यार। अलराइट, सो यहाँ चाहिँ त फाइनली म चाहिँ आइसकेँ। अनि देख्न सक्नुहुन्छ वरिपरि यस्तो छ। अब चाहिँ माथि जानुपर्छ यहाँदेखि चाहिँ हिँड्दै। यहाँ पछाडि देख्दै हुन्छ यो चाहिँ के हो, रिसोर्ट होला, रिसोर्ट खोलेको रहेछ। मलाई त थाहा पनि थिएन है, कति पछि आएको म। लुमोरा भेनेटार भनेर लेखेको छ, रिसोर्ट नै होला है। देख्न सक्नुहुन्छ दामी नै छ, मान्छेहरू आएर चिल गर्दो रहेछ, टन्न आउँदो रहेछ मान्छे क्या। बाटोमा चाहिँ यस्तो छ। आज हुस्से लागेर चाहिँ हल्का गिदी भयो है, तर बेलुका यस्तै हो, अलिक बिहानतिर चाहिँ खुल्छ होला। ल यस्तो राम्रो बनाइसकेको छ रिसोर्ट त, कत्रो ठुलो रहेछ यार। यहाँ रिसोर्टमा रमाइलो हुन्छ होला, तर यो झ्याउकिरी सुन्दै हुन्छ किरा, दिमाग खराब हुने गरी कराउँदो रहेछ। बाटो त सही छ नि, कस्तो दामी देखेको यार। म चाहिँ गेटको अगाडि आइपुगिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ गेट बवाल छ। अहिले चाहिँ यो ध्वजा सजा हालेर दामी बनाएको रहेछ ठाउँ है। टपमा पुगेर हेरौँ कस्तो छ, कस्तो देख्छ है। हजुरलाई म देखाइहाल्छु, कि वाचिङ है त। यहाँदेखि चाहिँ यस्तो पक्र्दै पक्र्दै सिँढी सिँढी हिँड्दै जानुपर्ने हुन्छ। हजुर पनि को को आउनुभएको छ कमेन्ट यसो हानिदिनु होला है त। नआउनु हुनेहरूलाई मेरो भिडियो हेरेर आउनु होला, रमाइलो रहेछ ठाउँ। बाटो पनि त्यस्तो खराब छैन, राम्रै छ। भेनेटारदेखि नजिकै हो, 5 मिनट यता हो। दामी धजै ध्वजा क्या। यहाँनिर फोटो भिडियो बनाउन चाहिँ तपाईँहरूले दामी हुन्छ है, सही छ ठाउँ। म चाहिँ यस्तो ठाउँमा आएपछि भुलिहाल्छु क्या, यस्तो राम्रो ठाउँ छ। अनि अब फोटो भिडियो खिच्दै हिँड्दा ढिलो भइहाल्छ, माथि पुग्न कति बेला पुग्छु पुग्छ। अब फेरि यहीँ खिचै खिचै चाहिँ आधी बाटोमै मभन्दा ढिलो आउनु हुनेहरू पुगिसक्नु, माथि पुगिसक्नुभयो, म माथि पुग्दा त अँध्यारो हुन्छ जस्तो छ गाइस। र एनिवे केही छैन, ठाउँ हेर्न आएपछि घुम्न आएपछि रमाइलो गर्ने हो नि होइन, मन धित मरिन्जेल के भन्छ चित्त बुझिन्जेल हेर्ने हो नि, घुम्ने हो होइन, खिच्ने हो फोटो भिडियो। सो त्यही थियो, त्यसकै लागि आएको है। रात परे परोस् त्यसका बाजे दामी छ, ओभर दामी यार। यो भने नि यो ध्वजाहरूले झन् सुनमा सुगन्ध भयो क्या बाबालाई।
दामी गरी हाइकिङ पनि भयो गाइज आज है, एक्सर्साइज पनि हुने भयो, घुमाइ पनि हुने भयो। दामी बाटो देख्दो रहेछ है यहाँदेखि। ल हेर्नु न, यस्तो बाटो चाहिँ कस्तो सही हुन्छ क्या। ओ my goodness, रुख हेर्नु छेउै छेउ लागेको ध्वजा। ओ my goodness, सही हो सही हो। अनि यस्तो बाटो हेर्नु, अरे कति आइरहेछ भिडियोमा चाहिँ है, भिडियोमा चाहिँ कस्तो देखिरहेछ, आयो राम्रो आइरह होला। ल यस्तो बवाल ठाउँ छ है, हजुरहरू पनि यसो चिल हान्न आउनु होला चिसो खानको लागि। फाइनली अब चाहिँ पुग्न पुग्न लाग्यो जस्तो चाहिँ। यस गाइस, पुग्न लाग्यो अब चाहिँ। आइपुग्ने बेला चाहिँ यस्तो छ, अरू त दामी नै छ ठाउँ, मान्छेहरू हुँदो रहेछ, देखाउनु मिल्दैन यार फेरि अरूलाई। यता माथिबाट जाउँ हामी चाहिँ। गन हेरिदिउँ गाइस, गन, सुनको गन यार, ए तोप, सुनको तोप छ यहाँ। म चाहिँ टपमा उभिरहेको छु अहिले। अनि साँगुरी गढीको मेन भनेको चाहिँ यही हो ल, यही हो हेर्न आउने। Alright, so guys finally देख्नुहुन्छ म चाहिँ आइसकेको छु भेन्टारको साँगुरी गढी भन्ने ठाउँमा आइपुगिरहेको छु। सो मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ बबाल छ भ्यू है। भ्यू त खासै देख्दैन, के भन्नु, हुस्से लागेर सब सेतै भइरहेछ। आज हल्का ब्याड लक भयो भनौँ न, नभए यहाँदेखि बबालै भ्यू देख्थ्यो धरानको है। एनिवे केही छैन, र पनि इन्जोय गरौँ, हेरौँ के के देख्छ, देखे जति हेरेर जाउँ, म पनि देखाइदिन्छु हजुरहरूलाई, अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ है त। धरानमा यस्तो गर्मी भइरहेको थियो है, यहाँ आएर पुरा एसीमा छिरेको टाइपको भइरहेको छ, कुल कुल देख्न सक्नुहुन्छ है, बवाल छ। अनि यहाँ मेन गरेर यो साँगुरी गढीको भन्ने माल भनेको यो चाहिँ तोप, गोल्डन तोप, गोल्डको सुन हो, फेरि सानोतिनो होइन, यो सुनको भारी हो। उफ, त्यहाँ पनि छ, अर्को पनि छ, यहाँ दुईवटा छ, चल्छ कि के हो, सही बनाएको यस्तरी हुँदो रहेछ, चेनहरू लाएर ओरिजिनल टाइपकै बनाइदिएको छ। तर I think यो चल्नु चाहिँ चल्दैन होला कहिले, यो सो पिसको लागि मात्र राखेको हो। देउराली थान छ यहाँ चाहिँ। उठाउ त, उठाउ त भाइ, आमामा हानिदेऊ ल, एक फायर हानिदेऊ। खोइ गोली नै निस्केन तिम्रो। धरान बजार ध्वस्त हुने गरी हानिदेऊ त। कहाँदेखि आएको तिमी? धरानबाटै हो? आयो भन्दै भिडियोमा। नाम के हो तिम्रो भन न? एमसन। आमा तोप हान्नु आएको धरानदेखि यहाँ। सही छ, खतरा भाइ ल। अनि यो चाहिँ यस्तो लुकीडुम्के खेल्ने जस्तो ठाउँ छ, कोठा कोठा। यो चाहिँ I think यो बङ्कर टाइपको बनाएको होला क्या, पहिले वार पर्दाखेरि यस्तोमा लुक्ने हान्ने टाइप्सको होला। यो चाहिँ पवित्र स्थल पनि हो यो है। यहाँनिर आएर चाहिँ यस्तो वरिपरि फोहोरहरू नगरिदिनु होला। यहाँ कुनामा यस्तो बोतलहरू छ, डस्टबिन अलिक तलतिर छ खाल्टो, त्यहाँ फालिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। अरू त त्यही हो, इन्जोय गर्नु होला, हेर्नु होला, रमाइलो गर्नु होला, फोटो भिडियो खिच्नु होला, त्यही त हो नि होइन। तर फोहोर चाहिँ नगरिदिनु होला है त। यो सही छ, हजुरहरू पनि आउनु होला। पानी खाएको बोतलहरू चाहिँ जतातता भावी नफालिदिनु होला है। हेर्नु त भुइँभरि छ यार, यहीँ देवी थान छ, यहीँनिर फाल्छ अगाडि यार मान्छेहरू। यता छ डस्टबिन, अब यता फालिदियो। यो यस्तो चाहिँ अलिक भएन गाइज, हामी यस्तो एजुकेटेड छौँ है, सबैजना पढिलेखेकैहरू आउने हो यहाँ प्रायः है, सबैजनालाई थाहा हुनुपर्ने हो यस्तो चिजहरू चाहिँ, जहाँसुकै नफालो है त। ओके ल गाइज है त, अहिले चाहिँ म मात्र बसिरहेको छु, काले छ मेरो साथी, म बोलेको सुनेको छ कि छैन। यो किराहरू त ओभर कराइदिँदो रहेछ यहाँ त, भइसक्यो कानै। अनि अब चाहिँ मेरो मुकबाङ सुरु भयो, देख्न सक्नुहुन्छ। ह्याप्पी ह्याप्पी खाँदैछु, ह्याप्पी हुँदै म चाहिँ। चियर्स गाइज। धरानको भ्यूहरू हेर्न नपाए पनि एक हिसाबले दामी नै भयो, हुस्सेभित्र पनि रमाइलो छ।
जरूरी तो नहीं कि हर बात कही जाए, पर मुश्किल है यूं ही दिल को समझाया जाए। क्यों ढूंढूं मैं तुझको हर किसी के चेहरे में, क्यों खोया रहता हूँ यादों के इस पहरे में। मुझे नहीं पता ये कहाँ ले जाएगा।
लास्टमा हल्का खुल्दियो यार, त्यस्तो मजाले चाहिँ देखेको छैन। आमा गोरे पनि रहेछ ओइ। कुकुरहरू चाहिँ जहाँ पनि हुन्छ है, मान्छे जहाँ गए त्यहीँ हुन्छ। ल अब सही देख्यो नि त गाइस, हल्का अझै खुल्यो भने यस्तो बल देख्छ है। ल हेर्नु, अब देख्यो नि त गाइस हल्का। अनि साइडतिर चाहिँ यहाँ बस्ने ठाउँहरू पनि छ यसरी है। धरान बजार हो तल छेउछेउमा चाहिँ हल्का खुल्दियो, अलिक परको भ्यू चाहिँ मजाले देखेको छैन। तपाईँहरू चाहिँ यसो वेदरहरू हेरेर आउनु होला। अब म पनि फटाफट फर्किन्छु। त्यही guys, thank you so much सबैजनालाई, thanks for watching, see you next video. So यस्तो भिडियो हेर्नु छ भने कमेन्ट समेन्ट हानिदिनु होला अझै है। नेक्स्ट भिडियोहरू म बबाल बबाल बनाउने छु। Bye bye, peace.